हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली पोको X3 चाहिँ अलरेडी नै लन्च भइसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ पोको X3 का कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। पोकोले फाइनली आफ्नो पोको X3 लाई चाहिँ ग्लोबली रूपमा चाहिँ लन्च गरिसकेको छ। स्पेसल चाहिँ उनीहरूले चाहिँ युरोपमा चाहिँ यसलाई लन्च गरेको छ भनेपछि आजकै दिनबाट चाहिँ प्री अर्डर पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ आजकै दिनबाट चाहिँ यी मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यदि हामीले यिनीहरूको लुक्स र डिजाइनको कुरा गर्ने हो भने चाहिँ केही डिफ्रेन्स छ, जस्तै हामी चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सक्छौँ। पछाडिपट्टि चाहिँ यिनीहरूको चारवटा क्यामेरा रहेको छ, राउन्ड छ भने चाहिँ फ्ल्यास एलइडी लाइट पनि रहेको छ। पोको चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ उनीहरूले ब्रान्डिङ गरेको छ। पोको जुन ब्रान्डिङ छ पहिला चाहिँ अब सानो तरिकाले चाहिँ अलिक हल्का ठुलो छ, तर चाहिँ डिफ्रेन्ट लुक्समा चाहिँ आएको छ। यसको साथसाथै यदि हामी यिनीहरूको कन्फिगरेसनको कुरा गर्ने हो भने त यो सेम हो, जति पनि रुमर्सहरू भनेका थिए त्यही कन्फिगरेसन चाहिँ रहेको छ। स्न्यापड्रागन 732G को यसमा प्रोसेसर रहेको छ, 6 जीबीको ऱ्याम, 64 र 128 जीबीको चाहिँ स्टोरेज रहेको छ। मेन क्यामेरा 64 मेगापिक्सलको रहेको छ, जुन चाहिँ सोनीको सेन्सरलाई युज गरेका छन् भनेपछि 20 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ पञ्च होल डिस्प्लेमा। डिस्प्लेको चाहिँ हामीले कुरा गर्ने हो भने यसमा हामीले चाहिँ 120 हर्जकै रिफ्रेस रेटलाई देख्न सक्छौँ भने चाहिँ 5000 एमएचको यसको ब्याट्री रहेको छ। यसको चाहिँ 5160 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि 33 वाटको चाहिँ फास्ट चार्जिङ एडेप्टर रहेको छ। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने 6.67 इन्चको यसको डिस्प्लेको साइज रहेको छ। सो let's talk about यिनीहरूको क्यामेराको बारेमा, जुन चाहिँ पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा रहेको छ, 64 मेगा पिक्सलको यिनीहरूको सोनीको सेन्सर रहेको छ, 3 मेगा पिक्सलको चाहिँ वाइड एङ्गलको सेन्सर रहेको छ, 2 + 2 मेगा पिक्सलको बाँकीको सेन्सर रहेको छ। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने चाहिँ आउट अफ बक्स हामीले चाहिँ एन्ड्रोइड 10लाई देख्न सक्छौँ, जुन चाहिँ उनीहरूको MIUI 12 for Poco भनेको छ। यसमा चाहिँ पोकोको अब कुनै पनि युआई छैन। सो पोको लन्चर 2.0लाई हामीले चाहिँ यो मोबाइललाई देख्नेछौँ। र कम्पनीको भनाइअनुसार चाहिँ उनीहरूले चाहिँ एआई टेक्नोलोजीमा काम गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो भिडियो र फोटो चाहिँ एकदमै राम्रो आउँछ। कुलिङ सिस्टम उनीहरूले काम गरेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईँले गेमिङ गर्दाखेरि तपाईँको मोबाइल चाहिँ धेरै मात्रामा चाहिँ हिट हुँदैन। एनएफसीको यसको सपोर्ट रहेको छ, आइआर ब्लास्टर त भइहाल्यो। यसको साथसाथ चाहिँ यसमा हामीले 3.5 एमएमको हेडसेट ज्याक देख्न सक्नेछौँ। उनीहरूले चाहिँ एउटा केस पनि दिन्छ, जुन चाहिँ सिलिकन केसहरू दिएको छ, जसलाई उनीहरूले चाहिँ एन्टी ब्याक्टेरिया केस भनेको छ। अब हेरौँ कस्तो खालको चाहिँ केस हो, हेर्दाखेरि चाहिँ नर्मल केस नै देखिएको छ र कम्पनीको भनाइअनुसार चाहिँ यो केस चाहिँ एन्टी ब्याक्टेरिया केस हो भनेका छन्। पोको X3मा चाहिँ हामीले रेगुलर र नर्मल सेन्सरको साथमा चाहिँ फिङ्गरप्रिन्ट चाहिँ साइडमा देख्न सक्नेछौँ। सो डिजाइन र लुक्सहरू चाहिँ केही डिफ्रेन्ट लाग्यो मलाई चाहिँ। उनीहरूले पञ्च होल डिस्प्ले ल्याएका छन्, डिफ्रेन्ट भन्दा पनि होइन, उनीहरूले चाहिँ केही नयाँ चिज लिएर आएका छैन। सामसुङकै अब लिएको छ, जुन चाहिँ इन्फिनिटी ओ डिस्प्ले हामी देखेका हौँ, सेम डिस्प्ले उनीहरूले युज गरेको छ, पछाडि चाहिँ हल्का डिफ्रेन्ट गरेको छ। स्पेसल चाहिँ लोगोमा उनीहरूले फोकस गरेका छन् भनेपछि एनएफसी भयो, रेगुलर अब नर्मल सेन्सर हुन्छ, सम्पूर्ण कुरो चाहिँ लिएर आएका छन्। सो let's talk about यिनीहरूको प्राइसको बारेमा। यो मोबाइललाई उनीहरूले चाहिँ अलरेडी नै युरोप मार्केटमा चाहिँ लन्च गरेका छन् र आजकै दिनबाट उनीहरूले चाहिँ यो मोबाइललाई पर्चेस गर्न सक्नेछन्। अहिले चाहिँ उनीहरूले अफर पनि राखेको छ, जुन चाहिँ 199 युरोमा उनीहरूले चाहिँ अहिले अफर दिएका छन्। यसको जुन रेगुलर प्राइसको चाहिँ हामीले कुरा गर्ने 229 युरोको चाहिँ रहेको छ। र नेपाली बजारको चाहिँ हामीले कुरा गर्ने भने चाहिँ पोकोले आजको दिनसम्म कुनै पनि मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गरेको छैन र यसको बारेमा पनि कुनै पनि यस्तो अपडेट चाहिँ छैन। रुमर्स मात्रै आएको छ कि एन्ड अफ this year चाहिँ पोकोका मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ आउँछ भन्ने बारेमा। र साथीहरू, तपाईँहरूलाई चाहिँ पोको X3को कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारमा के कति होला जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। यदि भिडियो मन परेको खण्डमा चाहिँ लाइक गरेर आफ्नो साथीभाइसँग चाहिँ भिडियो सेयर गर्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ, तबसम्मको लागि bye bye, take care, have a great and fun time.